आउनुहोस् प्रारम्भ गरौँ भक्ति योगको आठवां श्लोकबाट। पहिले श्लोक पढ्ने, ध्यानपूर्वक श्लोक पढ्नुहोला अनि त्यसपछि पदच्छेद गरेर अनि अर्थमा अगाडि बढौँ। मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः। मयि एव पदच्छेद, यो दुईटा शब्द हो। मय्येव, मयि एव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मयि एव अत ऊर्ध्वं न संशयः। न संशयः। हेर्नुहोस्, हामीले जुन यो सातौं श्लोक पढ्यौं, 5, 6 र 7, 7 श्लोकमा भगवानले जुन एउटा अत्यन्त महत्त्वपूर्ण भक्तहरूका लागि सुलभ कुरो गर्नुभएको छ, एकपल्ट यसो सरसर्ती हेरौँ। हे पार्थ, जो भक्त मेरो ममा चित्तले युक्त भएको छ, यानि ममा जसको चित्त एकाग्र भएको छ, मयि आवेशित चेतसाम, त्यस्ता भक्तका लागि बहुत सुन्दर शब्द छ, मृत्यु संसार सागरात, मृत्युरूप संसार सागरबाट। मनुष्यलाई सबैभन्दा ठुलो डर लाग्दछ मृत्युबाट। तपाई हामी सबैलाई एउटा सानोभन्दा सानो प्राणी जो किराहरू छन्, फट्याङ्ग्राहरू छन् इत्यादि जे पनि छन्, सबैलाई मृत्युसँग बहुत डर लाग्दछ, मर्नु बहुत डर लाग्दछ। तपाई हेर्नुहोस्, कुनै पनि प्राणी तपाईको पासमा आउँदैछ, तपाईले यसो औँला उगार्नुभयो भने डराएर अर्कोतिर भाग्दछन्। संसारका सबै प्राणीहरू डराउँदछन्। त्यसकारणले मृत्यु एउटा भयङ्कर एउटा डर हो, दुःख हो। सबैलाई मृत्युसँग डर लाग्दछ। शरीरका जुन गतिहरू छन्, जन्म लिनु, बिस्तारो बिस्तारो शरीर बढ्नु, अनि बिस्तारो बिस्तारो शरीर क्षीण हुनु, वृद्धावस्था आउनु, अनि पछिको अन्तिम अवस्था हो मृत्यु। यो वास्तविक तथ्य हो। यो जन्म, मृत्यु, जरा, व्याधि, दुःख, दोषानुदर्शनम भगवान कृष्णले भन्नुभएको छ। अब तर के हुन्छ भन्दा मान्छे बचपन सानो हुँदाखेरि उसलाई ठुलो हुने इच्छा हुन्छ। ठुलो भएर अलि घरका मान्छेहरूले पनि भन्छन् कि कति नानी अलिक एक वर्षमा यति ठुलो भयो, यति ठुलो भयो, हामीलाई थाहा हुँदैन। बाल्यावस्था बितेको केही थाहा नहुँदा नहुँदै खेल्दै खेल्दै स्कुल जाँदै यताउता गर्दै बाल्यावस्था बितिहाल्छ। कुमार अवस्था आउँछ, त्यो पनि एनर्जेटिक एउटा लेभल भएको अवस्था हो, त्यसले गर्दा त्यो पनि बितिहाल्छ। जवानी आउँछ, जवानीमा दुई तीनवटा कुरो हुन्छ। एक त संसारमा प्रवेश गरेर परिणय संस्कार हुन्छ, विवाह हुन्छ, अनि विवाह उपरान्त एकातिर संसारको अनेक प्रकारको सम्पत्ति, साधन इत्यादिको आनन्द लिने र अर्कोपट्टि त्यो सम्पूर्ण साधन समाप्त नहोस् भनेर त्यसलाई पुनः भरण पोषण गर्नका लागि प्रयत्न गर्ने, हार्डवर्किङ गर्ने। यो दुईटा कुरोमा मान्छेको जीवन कतिखेर जवानी सकिन्छ थाहै हुँदैन, प्राय थाहा हुँदैन। ध्यान दिनुहोला दुईटा कुरो। एउटा विद्यार्थी जीवन, विद्यार्थी काल पुरा भयो, अभ्यासको समय पुरा भयो, भरपूर जवानी आएको छ। अब प्राय प्राय संसारका सबै मान्छेहरू, प्राय प्राय भनेको सबै नै, अब एकाध अपवादलाई छोडेर अरू सबै नै एउटा राम्रो परिणय संस्कार यानि विवाह गरेर तत्पश्चात अनि अब विवाह गरेपछि जस्तो अब आजको दृष्टिकोणमा हेर्ने हो भने विवाह गरेपछि कहाँ जाने हो? सिङ्गापुर घुम्न जाने, भारत घुम्न जाने, नेपाल घुम्न जाने, यी सब कुराहरू सुरु हुन्छन्। मतलब जीवनमा सुख उपभोग गर्ने, घर कस्तो राम्रो बनाउने। अब परिणय भएपछि श्रीमतीले भन्छन् भान्साघर यस्तो बनाउने, लिभिङ रुम यस्तो बनाउने, खिड्कीका पर्दा यस्ता राख्ने, सोफा यस्तो हुनुपर्दछ, खाँचो अनि पैसाको हिसाबले। त्यसले गर्दा यी सबै आनन्द लिनका लागि कपडा राम्रो लगाउने, शरीरलाई राम्रो बनाउने, पार्लरहरूमा गएर बार बार शरीरसँग अत्यधिक आसक्ति बनाउने, अनि यी सबै कुराका लागि जे पनि कुरो चाहिन्छ त्यसका लागि हार्डवर्किङ गर्ने। यो दुईटा कुरोको जुन यो सङ्घर्ष छ, केही पनि मान्छेलाई थाहा हुँदैन। मान्छे तपाईँ राम्ररी हेर्नुहोस्, मान्छे बेहोस जस्तो भएर काम गरेको हुन्छ, उसलाई थाहै छैन ऊ के गर्दैछ। जीवनको आनन्द र त्यो आनन्दको स्टेटस सम्हाल्ने, नै मेरो नाम यस्तो छ, म यस्तो हुँ, त्यस कारणले यस्तो घर हुनुपर्छ, घरमा फर्निचर यस्ता हुनुपर्छ, घरको कलर यस्तो हुनुपर्दछ, घरको सब वातावरण, किनभने भोलि किटी पार्टी हुन सक्दछ, अर्को केही हुन सक्दछ, हरेक कुरा हुन्छन्। तर अनि यसलाई मेन्टेनेन्स गर्नका लागि कमाइको लागि दौडधुप गर्नुपर्दछ। त यी सब कुरो गर्दा गर्दै गर्दा गर्दै मान्छेलाई थाहै हुँदैन कि जसरी त्यो बिरालो शान्त बसेको मुसोलाई बिरालोले गएर झ्याप्पै समात्दछ, त्यसरी नै कालको पहिलो आक्रमण भनेको शरीरमा वृद्धावस्था, कालको पहिलो झप्टा कालको वृद्धावस्था। जीवनमा ठ्याक्कै वृद्धावस्था आएपछि ओहो, हिजोसम्म त दौडिन सकिन्थ्यो, घुँडा दुख्न थाल्यो, गर्दन दुख्न थाल्यो, शरीरबाट अप्ठ्यारो हुँदैछ, यस्तो हुँदैछ, उस्तो हुँदैछ भनेर जीवन त यस्तो पो सुरु हुन्छ। त्यसलाई पनि धक्का लगाएर, जसरी गाडी बिग्रे तापनि धक्का लगाएर गाडी चलाइन्छ, हो यसरी नै शरीर सञ्चालित हुँदै जान्छ। अनि निकै गाह्रो भएपछि जब बार बार हस्पिटल जानुपर्दछ, बार बार फिजियोथेरापीकोमा जानुपर्दछ, बार बार ब्लड ड्रप गर्न जानुपर्दछ, बार बार महिनामा एक खेप अथवा 2-4 महिनामा एक खेप हस्पिटलको उपस्थिति हस्पिटलमा दिनुपर्दछ, डाक्टरहरूले भने अनुसारले किचनमा सामग्रीहरू आउन थाल्दछन्। अनि यो सबै कुरो हुँदाखेरि अनि उसलाई थाहा हुन्छ, ओहो म त बुढो भएछु भन्ने थाहा हुन्छ। यानि आजको दृष्टिकोणमा 50 वर्षसम्मको उमेर कसरी आयो र कसरी गयो भन्ने कुरो थाहा हुँदैन। 50 वर्षपछि मात्रै अनि अलि अलि फिलिङ हुन थाल्दछ, गाला चाउरी पर्न थाल्छन्, आँखा अलिकति बुढेसकाल लाग्दछन्, भिन्न भिन्न केशहरू फुल्न थाल्दछन्, हैन। अब हामी जस्तो भयो भने यी केशहरू उड्न थाल्दछन्। हरेक प्रकारले हुँदा अनि मान्छेलाई अलिकति फिलिङ हुन थाल्दछ। तर पनि मान्छे के सोच्दछ भने अनेक उपकरणहरूद्वारा यसलाई पनि ढाकछोप गरेर अझै ऊ संसारमा इन्जोय गर्ने, अझै संसारमा राम्रो भएर देखाउने भौतिक रूपले ऊ कोसिस गर्दछ। जबकि मृत्युले सन्देश दिन थाल्यो, मृत्युले चिठी पठाउन थाल्यो, मृत्युदेव भन्दैछन् अब म आउने तयारी गर्दैछु, त्यसकारणले तिमीहरूको वास्तविक के काम हो त्यो गर्न थाल भनेर मृत्युले होसियारीको चिठी पठाउँदाखेरि मृत्युलाई पनि मात दिनका लागि, मृत्युलाई पनि तिरस्कृत गर्नका लागि, मानव हामी मृत्युलाई पनि पछि धकेल दिन सक्दछौँ, त्यस्तो उद्देश्यले मृत्युसँगको हामी खेल खेल्न थाल्दछौँ, जो लुकाछिपीको खेल खेल्न थाल्दछौँ। तर मृत्युसँग त लुकाछिपीको खेल खेलेर हुँदैन। परेवा बसिरहेको छ, बिरालो आक्रमण गर्न आइसक्यो, एकदमै नजदिक आइसक्यो। परेवाले विचार गर्दछ अब के गरौँ म, अनि परेवाले आँखा चिम्लिन्छ। आँखा चिम्लिँदा के भयो भन्दा उसलाई बिरालो देखिएन, काल देखिएन। काल नदेखिएपछि अनि परेवाले सोध्छ, मैले त देखेकै छैन बिरालोलाई। तर परेवाले बिरालोलाई नदेखेर के हुन्छ? बिरालो त आइसकेको छ, झप्टी मार्न उडेर यसो माथि बसेको भएदेखि प्राण बचाउन सक्दथ्यो, तर नै आँखा बन्द गरेर बुझदिल भएर मैले बिरालोलाई देखेकै छैन भन्दा जसरी परेवाले सोच्दछ, त्यसरी नै हामी पनि अनेक प्रकारको लुकाछिपी आँखा बन्द गरेर खेल्ने खेलहरू खेल्दछौँ मृत्युसँग। तर यो नामुमकिन हो, यो असम्भव हो। यो मृत्यु त आउँछै आउँछ, अवश्य आउँदछ। त्यही घरबाट, जुन घर बनाउनका लागि मान्छेले अत्यन्त मेहनत गर्दछ, एउटा एउटा कुरो, अरे मिस्त्रीले घर बनाएर जान्छ, बिहान पानी हाल्ने, बेलुका पानी हाल्ने, सानोभन्दा सानो कुरोलाई ध्यान दिने, यो कच्चा नहोस्, भुइँचालोले केही नगरोस् भनेर जुन घर यति मजबुत घर बनाएको हो, यही घरबाट प्राण गएपछि जबरजस्ती बाहिर निकालिन्छ। लगाएको कपडा पनि खोलेर अनि लगाएका आभूषणहरू पनि खोलेर नाङ्गे झार बनाएर अनि त्यसलाई कात्रो भनिन्छ होला। हो, त्यो कात्रो जो सबभन्दा सस्तो हुन्छ, तपाईँ बजारमा गएर मारवाडीहरूका दोकानमा गएर मरेको मान्छेको कपडा दिनु भन्नुभयो भने सबैभन्दा सस्तो चिज निकालेर ल्याएर दिन्छ। पैसा थुप्रो लिन्छ, किनभने मरेका मान्छेको पैसा त दिनै पर्छ। दुईटा कामको लागि पण्डितलाई दान गर्नु छ, तपाईँ कपडा दिनुहोस् न भन्यो भने त्यो दानका कपडा अलग्गै नै हुन्छन्, दाने कपडाहरू र मृत्युका कपडा। अनि त्यो कात्रो बेरेर अनि बाँसलाई बाँसमा बाँधेर शङ्ख बजाउँदै बजाउँदै जुन घरमा बस्नका लागि त्यो मान्छेले जीवनभरिको पैसा हाल्यो अनि दिन रात प्रयत्न गरेर पानी हालिहालिकन मजबुत बनायो, घर त मजबुत बनायो भने तर आफू मजबुत छैन। त्यसकारणले घरबाट निकालेर पर लगेर दाउराहरू भेला गरेर अनि जलाएर, त्यो जलाउने मान्छे पनि त्यो जल्ने मान्छे ढिलो जल्यो, त्यो मुर्दा ढिलो जल्यो भने बाँसहरूले कचर कचर कोचरेर छिटो जलोस् भनेर त्यसलाई बाँसले हानेर के गरेर फुटाएर अनि मान्छे जलाएर अनि घर फर्किन्छ। यो जीवनको कहानी हो। त्यसकारणले यो नहोस् भनेर मान्छे बहुत प्रयत्न गर्छ, तर यो हुन्छै हुन्छ, सबैको हुन्छ। बडा बडा तपस्वीको पनि हुन्छ, बलियाको पनि हुन्छ, दुब्लाको पनि हुन्छ, सबैको हुन्छ। त्यसकारणले कृष्ण यो सातौं श्लोकमा भन्नुहुन्छ, म यो भक्तलाई मृत्युरूप संसार सागरबाट पार निकाल्छु। संसार सागर मात्रै भन्दा हुन्थ्यो, किनभने सागरबाट तार्नु छ, तर स्पेसल शब्द प्रयोग गर्नुभयो प्रभुले, मृत्युरूप संसार सागरबाट। यसको अर्थ यो हो, जो मेरो चरण शरणमा पूर्ण समर्पित हुन्छ, जसले कृष्णको आश्रय लिन्छ। आश्रय भन्नुको अर्थ खालि बाहिर मात्रै होइन। मानिलिनुहोस्, जस्तो हाम्रो उसमा हेर्ने हो भने हामीले गुरुबाट कण्ठी बाँध्यौँ अनि हामीले सानो पूजा पनि आफ्नो रुममा राख्यौँ, बिहान बेलुका हतार हतार गरेर हामी पूजा पनि गर्दछौँ। यतिले मात्रै यो कुरो हुँदैन, यो त एउटा सामान्य उपलक्षण मात्र हो, तर यसलाई डिपमा जान कोसिस गर्नुपर्दछ। अनि घन्टौँ पनि बिताउने जरुरत छैन, थोरै समय अनेस्ट भएर अनि त्यो थोरै समयमा हे कृष्ण, हे प्रभु, हे दीनानाथ, हे दीनबन्धु, हे करुणाको सागर, बस म हजुरमा समर्पित छु, यो भावलाई पक्का बनाउनु पर्दछ। हामी घर पक्का बनाउँछौँ, एक्सर्साइज गरी गरिकन शरीर पक्का बनाउँछौँ। अहिले लकडाउनको बेलामा फेसबुकमा हेर्नु, केटाहरू एकदम डिप गरिराखेको देखिन्छ, एकदम शरीरलाई मजबुत बनाउनका लागि बहुत कोसिस गर्दछौँ, गर्नु पनि पर्दछ, तर जति मजबुत बनाउँदा खोज्दा पनि बनिँदैन त, कच्चाको कच्चै शरीर छ यो त। त्यसकारणले मृत्यु एउटा भयङ्कर सच्चाइ हो।
मृत्यु एउटा भयङ्कर वास्तविक तथ्य हो। त्यसले गर्दाखेरि भगवान भन्नुहुन्छ यो तथ्यसँग, यो परम सत्यसँग हामी डराइरहेका हुन्छौँ। भगवानले भन्नुहुन्छ मेरो भक्ति कस्तो हो, मेरो अनन्य भक्ति कस्तो हुन्छ भन्दा मेरो अनन्य भक्तिद्वारा सामने म प्रत्यक्ष हुन्छु, तर सामने यदि प्रत्यक्ष हुने खालको भक्ति गरेको छैन भने पनि हृदयमा म प्रत्यक्ष हुन्छु। म हृदयमा, त्यो एउटा पुरानो भजन हाम्रा भक्तहरूले गाउँथे, आली बना मन मन्दिर आलीसान तेरे पूजन को भगवान, बना मन मन्दिर आलीसान। भित्र मन्दिर बनेर तयार भएपछि अब के हुन्छ हेर्नुहोस्, काल अरू कोही पनि होइन, कृष्ण नै काल हो। 11 अध्यायमा पढ्यौँ नि हामीले, कालोस्मि लोक क्षयकृत प्रवृद्ध, म काल हुँ कृष्ण भन्नुहुन्छ। त्यही कृष्ण काल भएर प्रकट हुनुहुन्छ भने भक्तका लागि कृष्ण काल भएर होइन, कृष्ण भएर प्रकट हुनुहुन्छ। दुईटामा फरक के छ? दुईटै कृष्ण हो, तर काल कस्तो छ भन्दाखेरि काल विकराल छ, विकट छ। उसले लाँदाखेरि अप्ठ्यारो गरी लान्छ, कुट्दै पिट्दै पापको सजाय दण्ड दिँदै। कृष्ण कस्तो हुनुहुन्छ भन्दा कृष्ण अत्यन्त मायालु हुनुहुन्छ, मधुर हुनुहुन्छ, प्रेमै प्रेमले भरिएको हुनुहुन्छ। कृष्णले भक्तलाई अतिशय माया प्रेम गर्नुहुन्छ। अत्यन्त मायालु भएर प्रभुले त्यो भक्तलाई शरीरबाट निकालेर लिएर जानुहुन्छ। त्यसले गर्दा यदि काल रूपमा कृष्ण हुनुहुन्छ भने हामीलाई भयङ्कर डर लाग्दछ। र काल आएपछि कालले त पाप र पुण्यको वजन गरेर उसले जे गरेको छ स्वर्ग पठाउने हो कि नर्क पठाउने हो, कालले आफ्नो काम गर्दछ। तर कृष्ण आएपछि त यी सबै नियम कानुनहरू सबै खतम बनाएर त्यतिखेर एउटै मात्रै के नियम हुन्छ, कृपा। र कृपाको कानुनले, कृपाको नियमले यसले जति पाप जे गरे तापनि तुरन्त उसलाई उद्धार गरेर आफ्नो चरण शरणमा नित्य श्री परमधाममा पुर्याउनुहुन्छ। त्यही कुरो भन्दै हुनुहुन्छ, मय्यावेशित चेतसाम, जसको चित्त ममा आसक्त भयो। आसक्ति शब्द तपाईहरुलाई राम्ररी थाहा छ, तपाईहरु सद्गृहस्थ हुनुहुन्छ, आसक्ति शब्दको राम्रो अर्थ बुझ्नुहुन्छ। समय समयको हिसाबमा कोही बेला स्त्रीमा अतिशय आसक्ति, पुरुषमा अतिशय आसक्ति, पैसामा अतिशय आसक्ति, शरीरमा अतिशय आसक्ति, वस्तुहरूमा अतिशय, वस्तु भन्नाले थिङ्सहरूमा जो सामानहरू छ त्यसमा अतिशय आसक्ति। कति आसक्ति हुन्छ। एउटा मान्छेको घरमा कुकुर हुन्छ, कुकुर मर्यो भने महिना दिनसम्म रुन्छ, महिना दिनसम्म उसको आँखा उभाउँदैन। किन? कुकुरमा आसक्ति, हरेक कुरामा आसक्ति। बस यही आसक्ति जब कृष्णमा हुन्छ त्यसलाई अनन्य भक्त भनिन्छ। आसक्ति भएपछि मन लागिरहन्छ त्यहाँ, मन कतै जाँदैन, हट्दैन मन। कृष्ण भन्नुहुन्छ जसको आसक्ति ममा छ, सजिलो भाषामा मैले निवेदन गरेँ, जसको आसक्ति ममा छ, यसको एउटा अर्को पनि अर्थ हुन्छ। कृष्णमा आसक्ति भएपछि अरू आसक्ति ढिला हुन्छन्, अब अरू आसक्तिका बन्धनहरू खुकुला हुन्छन्। अब तर तपाईहरू विचार गर्नुहोला, यतातिर नाति पनातीहरूमा पनि आसक्ति, पैसा रुपियाँमा पनि आसक्ति, शरीरमा पनि आसक्ति, अनि माला लिएर बसेर अथवा अक्षत फुलहरू लिएर बसेर कृष्णको पूजा गर्दा कृष्णमा पनि आसक्ति छु भनेर देखाउनु भयो भने यो बनावटी कुरो मात्रै हुन्छ, यो ढोङ पाखण्ड मात्रै हुन्छ, यो देखावटी भक्ति मात्रै हुन्छ। त्यसकारणले कसैबाट सर्टिफिकेट लिने होइन, आफ्नो मनबाट सर्टिफिकेट लिनुपर्दछ।
कसैले भनिदियो हो तपाईँ त आजकल मन्दिरमा धेरै जानुहुन्छ, तिलक लगाउनुहुन्छ, मासु मांस खान छोड्नुभयो, जाँड रक्सी खान छोड्नुभयो, तपाईँ त तुलसीको माला लगाएर हिँड्नुहुन्छ, तपाईँ त बडा भक्तहरूको साथमा हिँड्नुहुन्छ भन्दाखेरि तपाईँ गजक्क भएर चाहिँ म ठुलै भक्त भइसकेछु भन्ने नसम्झिने। ठिक छ, राम्रो हो, त्यो बाटो ठिक छ। तर जुन यहाँ म जुन कुरो भन्दैछु, मय्यावेशित चेतसाम, कृष्णमा चित्तको आसक्ति हुनुको जुन कुरो गर्दैछु, यो अत्यन्त डीप आसक्ति हो। यो अत्यन्तै अत्यन्तै यो मजबुत आसक्ति हो। कृष्णमा आसक्ति भएपछि समस्त संसारसँग प्रेम जरुर हुन्छ, समस्त संसारप्रति सद्भाव जरुर हुन्छ। पति पत्नी, इष्ट मित्र, कुल कुटुम्ब, छर छिमेकी, नाता गोता, नाति पनाति, पैसा रुपियाँ, गाई वस्तु, घोडा गाडी, हर कुरोमा सबै कुरोमा भाव हुन्छ उसको। तर आसक्ति केवल कृष्णमा हुन्छ, कुनै कुरामा आसक्ति हुँदैन। हो यो कुरोलाई बार बार आफ्नो मनमा यसलाई ध्यान दिने, बार बार यस कुरालाई ध्यान दिएर आफ्नो मनलाई तपाईले आफूले सर्टिफिकेट दिनुपर्दछ, तपाईले आफूले सर्टिफाई गर्नुपर्दछ कि मेरो मन के छ। जब मनमा कृष्णको आसक्ति भएपछि कुनै पनि पापलाई समाप्त पार्नका लागि कुनै पनि व्रत तीर्थ इत्यादि केही पनि गर्नु पर्दैन। केही पनि गर्नु पर्दैन भनेको उसले आफै गर्न थाल्दछ। किनभने कृष्णसँग आसक्ति जोडिने बित्तिकै संसारमा पाप रहँदै रहँदैन। गीताको 9 अध्यायको 30 र 31 श्लोक एक धेरैपल्ट निवेदन भइसकेको छ। हो कि पाप रहँदै रहँदैन। कृष्णसँग आसक्ति भएपछि, सूर्य दर्शन भइसकेपछि अँध्यारो कसरी रहन्छ? पाप आफै निवृत्ति हुँदै जान्छ। हजारौं लाखौं करोडौं अरबौं पापका फाइलहरू आफै डिलिट हुँदै जान्छन्, अटोमेटिक भाइरसहरू आफै निस्किँदै जान्छन्। अब अर्को कुरो के हुन्छ भने कृष्णसँग आसक्ति वास्तवमा मजबुत भयो भने अरूतिर आसक्ति कम गर्नु पर्दैन। कृष्णसँग आसक्ति मजबुत भएपछि अरूतिर आफै ढिला हुन थाल्दछ, अरूतिर एउटा सङ्लो प्रेम प्रकट हुन थाल्दछ। मान्छेहरूले हेर्दा छक्क पर्छन्, तर त्यहाँ के हुन्छ भन्दा सबैसँग अत्यन्त सङ्लो विशुद्ध प्रेम छ, तर भित्र धुकधुकीमा कृष्ण बसेको छ। यदि यस्तो स्थिति हाम्रो भयो भने मृत्युरूप यो जुन अत्यन्त भयङ्कर अवस्था छ, मृत्युरूप भयङ्कर यो अवस्थाबाट कृष्ण भन्नुहुन्छ, हेर्नुहोस् शब्द कस्तो प्रयोग गर्नुभएको छ, अहम, यो शब्द हेर्नुहोस्, ज्ञानीहरूका लागि यो शब्द प्रयोग गर्नु भएन प्रभुले। ज्ञानीहरूका लागि, निराकार उपासकका लागि एउटै कुरो भन्नुभयो कि उनीहरू खुब मेहनत गर्छन्, मेहनत गरेर कोही कोही बेला तल गिर्छन् पनि, फेरि मेहनत गर्छन्। अनेकौं जन्ममा, अनेक जन्म संसिद्धिस्ततो याति पराम गतिम, अनेक जन्ममा उनीहरूको साधना सिद्ध हुन सक्दछ। उनीहरूले मुक्तिलाई आफूले पक्रिनु पर्दछ। तर यहाँ कृष्ण भन्नुहुन्छ त्यस्ता भक्तका लागि अहम, म स्वयं मृत्यु संसार सागरात, मृत्युरूपी संसार सागरबाट उद्धार गर्नेवाला हुन्छु, म आफै उद्धार गर्छु। त्यो पनि कहिले त, कहिलेसम्म पर्खिने भन्दा नचिरात, अविलम्ब, कुनै जुन घडी जुन क्षणमा। वाणीमा एउटा प्राणनाथजीले एउटा शब्द लेख्नु भएको छ, ब्रह्मसृष्टिहरू, परमधामका आत्माहरू, कृष्णका परम भागवत भक्तहरू कस्ता हुन्छन् भन्दा बिजली की न्यात, बिजली की न्यात शब्द प्रयोग गरेको छ। त्यसको अर्थ हो जसरी बिजुली चम्किन्छ आकाशमा त्यसरी नै इमिडिएटली काम भइहाल्छ। जुन घडी जुन क्षणमा हाम्रो हृदयले, हाम्रो मनले, हाम्रो बुद्धिले, हाम्रो प्रज्ञाले, हाम्रो सोचले, हाम्रो जीवनको कण कणले कृष्णलाई सम्पूर्ण रूपले स्वीकार गर्यो, प्रभु म नै तपाईँको हुँ, तपाईँ नै मेरो हो, म अहिलेसम्म भ्रममा थिएँ, सबै मेरो हो भनेर केही पनि मेरो होइन, तपाईँ मात्रै मेरो हो, तपाईँ नै हो भनेर बाहिर देख। कोही कोही बेला हामी के गर्छौँ भने बाहिर धेरै बोल्छौँ, माला चट्ट लगायो, अब म त प्रोफेसनल माला मैले लाउनै पर्छ, साधु भएको मान्छे अलिकति साधु जस्तो देखिनु पनि पर्यो नि त फेरि। तर कतिखेप तपाईँहरू देख्नुहुन्छ ए माला लट्काएको एकदम आनन्दले चन्दन वन्दन पोतेको हुन्छ, तर भित्र के छ त्यो हेर्नुपर्छ। हिन्दीमा एउटा शब्द छ, मुखमे राम राम बगलीमे छुरा। त्यसरी त्यो यो हामी ठगिन सक्दछौँ, तर प्राणनाथजीले वाणीमा लेख्नुभएको छ, धनी नजाए किनको धुत्यो जो कीजे अनेक धुतार, तुम चहन उपर के कै करो। प्राणनाथजी भन्नुहुन्छ धनी माने परमात्मा कृष्ण कहिल्यै पनि ठगिनु, कसले ठग्न सक्दछ? तन की जाने मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपी है जिनके हाथ में डोरी। हाम्रो जीवन डोरी जसको हातमा छ उसलाई हामी कहाँ ठग्न सक्दछौँ। तर म एउटा साथसाथमा एउटा अर्को पनि कुरो भन्छु है, स्वाङ्गको रूपमा बनावटीकै रूपमा भए पनि अहिले हामी त्यति मात्रै गर्न सक्छौँ भने त्यो गर्न चाहिँ गर्नु नि, किनभने नक्कली नै एक दिन सक्कली हुन्छ, नक्कली नै एक दिन सक्कली हुन्छ। खालि कुरो के गर्नुपर्छ भने नक्कली भए तापनि सद्गुरुको शरणागति छोड्नु हुँदैन, शास्त्रसँगको सङ्गत छोड्नु हुँदैन। तर हामीलाई आफूलाई थाहा छ कि अहिलेसम्म अब संसार कहाँ यो छोड्ने कुरो छ। जस्तो मेरा कतिजना अत्यन्त प्रिय नौजवान भक्तहरू छन्, कतिजना भक्तहरू हुनुहुन्छ, मलाई भन्नुहुन्छ, कतिले नभने पनि म बुझ्छु कि गुरु महाराज अहिले हामी यति चाँडै हामी यस्तो भत्ताभुङ्ग गरेर घरलाई विखण्डन गरेर हामी खानपान शुद्ध बनाउन सक्दैनौँ, तर अवश्यमेव हामी हजुरलाई फलो गर्छौँ, हजुरकोसँग अगाडि पछाडि लागेर यानि हामी अगाडि बढ्छौँ। हामीलाई केही सामान्य मन्त्र दिनुहोस्, जप चालु गर्दछौँ, बस यो कुरोले अगाडि बढाउँदछ। त्यसकारणले म मेरा पासमा आएका भक्तहरूलाई जस्तो भक्त आए पनि उसलाई म नामदान दिन्छु, मन्त्र दिन्छु र म भन्छु यो मन्त्र जप्नु, यो मन्त्र जपेर तयार भएपछि अनि तार्त मन्त्र दिउँला भनेर लगाउँदछु, किनभने अवश्य त्यो राम्रो कुरो हो, त्यो गर्नुपर्दछ। किनभने यो सत्सङ्ग गर्दै गर्दै जाँदा, शास्त्र पढ्दै जाँदा झल्यास झल्यास बिउजिन्छ मान्छे। अरे उमेर यस्तो भइसक्यो, अझै हुँदैछ, यस्तो भइसक्यो, झल्यास झल्यास बिउजिँदाखेरि अनि एकपल्ट झल्यास बिउजिन्छ। धर्म सम्पूर्ण रूपले उसलाई रोमाञ्चित बनाइन्छ। धर्मले, धर्मको मिठासले उसको रोम रोममा माधुर्यता फैलिन्छ। त्यसकारणले छोड्न कहिल्यै पनि नछोड्नु। तर त्यो परिपक्व अवस्था जुन यो सातौं श्लोकमा बताएको छ, त्यो परिपक्व अवस्था प्रयत्न गर्ने, परिश्रम गर्ने, त्यसको इच्छा अपेक्षा गर्ने अनि अलिकति उसको कृपा पनि हुनुपर्छ। त्यसको लागि हामीमा अवश्य कृपा छ, किनभने हामी त्यो मन्जिलमा पाइला अगाडि सारिरहेका छौँ। भगवान भन्नुहुन्छ संसारको सबैभन्दा तकलिफ दिने मृत्यु रूपी संसार सागरबाट तिमीले कोही प्रयत्न गर्नु पर्दैन, अहम म स्वयं तिम्रो उद्धार गर्नेवाला हुन्छु। त्यो पनि जुन दिन तिम्रो त्यो घटना घट्दछ नचिरात, म तिमीलाई वचन दिन्छु, अविलम्ब तुरन्त हुन्छ। ओके, त्यसकारणले यो अवस्था अब सबभन्दा ठुलो कुरो मय्यावेशित चेतसा, ममा चित्तलाई आसक्त बनाउने। अब हेर्नुहोस्, अलिकति फेरि सिंह अगाडि बढ्दाखेरि कोही बेला पछाडि पनि फर्केर हेरिरहन्छ, त्यसरी नै अलिकति पछाडि जानुहोस् र तेस्रो र चौथो श्लोक एकपल्ट हेर्नुहोस् त। म अलिकति तपाईँहरूलाई बताउँदछु र मात्रै यो श्लोक खुल्दछ अगाडिको। म तपाईँहरूलाई निवेदन गर्दछु, गुरुजी अगाडि सर्दै सर्नुहुन्न भनेर तपाईँहरू नसोच्नुहोस्। मलाई यी श्लोकलाई अगाडि नबनाई नउगरी नउगरीकन बस्दा मलाई भौतिक लाभ त केही पनि हुँदैन। तपाईहरुलाई श्लोकहरूमा झुल्याइराख्दाखेरि भौतिक लाभ मलाई केही हुने होइन। त्यसकारणले यस्तो केही कुरो छैन। बस मेरो त एउटै मात्रै अपेक्षा छ, जुन दिन 18 अध्याय गीता हामीले पारङ्गत पूर्ण गरेर हामी अगाडि बढ्दछौँ, त्यो दिन हाम्रो शरीरको रोम रोममा आनन्दको उत्सव प्रकट होस् कि म त्यो परम भाग्यशाली हुँ कि गुरुदेवसँग बसेर सोसियल डिस्टेन्स भए तापनि गुरुदेवसँग बसेर मैले 18 अध्याय भगवद् गीताको पारायण पूर्ण गरेँ भन्ने आत्मविश्वास हामीभित्र होस्। त्यो दिनको रोमाञ्च, त्यो दिनको उत्सव, त्यो दिनको माधुर्य, त्यो दिनको मिठास अलग्गै हुन्छ। त्यसले गर्दा हतार जहाँ हुन्छ त्यहाँ म गर्छु। आउनुहोस्, यो तेस्रो र चौथो श्लोकमा, उहाँ आठौं श्लोकमा छ, सातौं श्लोकमा छ मय्यावेशित चेतसाम, मयि आवेशित चेतसाम, यो सगुण भक्ति यानि कृष्णको भक्ति गर्ने कुरो भयो। अब निराकार भक्तिको लागि तेस्रो र चौथोमा शब्द के छ भन्दा अव्यक्तासक्त चेतसाम। यहाँ छ अव्यक्तासक्त चेतसाम, अव्यक्तमा जसको चित्त आसक्त छ। पाँचौं नम्बरको श्लोकमा क्लेशोधिकतरस्तेषाम, अव्यक्त भनेको निराकार, जो व्यक्त छैन हो, त्यो अव्यक्तमा जसको चित्त आसक्त भएको छ, एउटा शब्द। अब सातौं श्लोकमा हेर्नुहोस्, मय्यावेशित चेतसाम, ममा जसको चित्त आसक्त भएको छ। दुईटा अलग अलग कुरो भयो नि। अव्यक्तमा जसको चित्त आसक्त छ त्यस्तो निराकार ब्रह्मको उपासना गर्ने निराकारवादी भक्त। यता सातौं श्लोकमा मय्यावेशित चेतसाम, ममा यानि कृष्णमा जसको चित्त आसक्त छ। यो जुन शब्द हुन त अब यो मृत्युरूप संसार सागरबाट पार उतार्ने भनेको हुनका लागि दुवैका लागि हो, तर फरक के छ भने एउटाले आफूले तरेर पार गर्नुपर्दछ, आफ्नो बलले सम्भव छ। ठुल्ठुला छाँगाहरू होलान्, ठुल्ठुला अनगिन्ती घोच्ने पत्थरहरू होलान्, अनि कति हो कति गहिरो भमरीले युक्त भएको पानी होला, त्यसमा पौरिनु पर्दछ, त्यसमा त्यो भमरीमा फस्ने डर हुन्छ। प्राणनाथजीले भन्नुभएको छ नि, आढे टेढे माहे बेहबट्ट प्रकट बानीमा, विकराल जीव माहे विकट, दुःखरूपी सागर निपट्ट, किनार बेट नाकहु निपट्ट, ऊंचा नीचा गहरा गिर्दवाए, कठिन समय इत पहुँच्यो आए, हाथ ना सूझे सिर न पाए, इन अंधेरी से निकस्यो न जाए, चढ़्यो माया को जोर अमल्ल, भूलिया आप माहे घर छल्ल, ना सुध धनी ना मूल अकल्ल, इन मोहजल को ऐसो बल्ल, वचन बेहद पार के पार, सो क्यों माने हद को संसार। त्यो ज्ञानी भक्तले, जसले आफूलाई ज्ञानी मान्दछ, मलाई यो चन्दन चढाउने, आरती गर्ने, अब यो एउटा काठको सिंहासन बनाएर यसमा एउटा किताब राखेर, यसमा मुकुट बन्सी राखेर, आरती हल्लाएर, यो मेरो बुद्धिले धेरै काम दिँदैन, यो के गरेको, यो केटाकेटी खेल जस्तो, म त ज्ञानी मान्छे हुँ, त्यसकारणले म ध्यान गर्दछु, म ज्ञानी हुँ भनेर त्यो ज्ञानपूर्वक परमात्मालाई प्राप्त गर्ने भक्त भनेको बाँदर जस्तो भक्त हो, जसले आफूले आमालाई पक्रिनु पर्दछ। अव्यक्तासक्त चेतसाम, अव्यक्तमा आज उसले आफूले दौडिनु पर्दछ र बाटामा आउने पहाड आफूले चढ्नु पर्दछ, बाटामा आउने कठिन परिस्थितिहरूलाई आफूले उल्लङ्घन गर्नु पर्दछ, बाटामा आउने अनन्त सिद्धिहरूका प्रलोभनलाई ठोकर आफूले मार्न सक्नु पर्दछ, बाटोमा आउने अनेक प्रकारका विघ्न बाधाहरूलाई पार गर्नु पर्दछ। बाटोमा फेरि हेर्नुहोस्, हमेसा याद गर्नुहोस्, परमार्थको बाटोमा बाटै बाटोमा डेभिल्सहरू हुन्छन्, बाटै बाटोमा अत्यन्त दुःख दिने भक्त के अरे दुश्मनहरू हुन्छन्, जो भित्रका दुश्मन त्यो छ। तर यसमा यो ममता हेर्नुहोस् कृष्णको, यो प्यार हेर्नुहोस् कृष्णको, यो वात्सल्य हेर्नुहोस् कृष्णको, यो माया हेर्नुहोस् कृष्णको, कति माया गर्नुभएको छ त्यो सगुण भक्तलाई, जसले कृष्णलाई आफ्नो मानेर सानो मूर्ति लिएर आउँछ, अथवा गुरुदेवले दिनुभएको सेवा हामी राख्दछौँ, राखेर अगरबत्ती गर्दछौँ। अब त्यहाँ केही पनि छैन सुँघ्ने, अगरबत्ती सुँघ्ने चाहियो नि त अगरबत्ती गर्नुकोमा, तर छैन केही पनि, तर हामीलाई भरोसा छ त्यहाँ मेरो प्रभु बसेको छ। आरती गर्दछौँ, त्यहाँ हेर्ने कोही पनि छैन, तर हामीलाई भरोसा छ हेरिरहेको छ। हामी केराको पिस बनाएर, एप्पल सुधारेर, मिठो मिठो खीर बनाएर, ढक्ने बनाएर, भात बनाएर, सब्जी बनाएर, दाल बनाएर, अलग अलग प्रकारका आइटम्सहरू बनाएर, कोही कोही बेला प्याज बिनाको मोमो बनाएर, आइसक्रिम, पिज्जा आफूले घरमा बनाएर, जे बनाउनु छ बनाउनुहोस्, तर घरमा पवित्र वस्तुले बनाएर हामी त्यो अगाडि भोग लगाउँछौँ। ज्ञानीले के हेर्छ, यो के गरेको यिनीहरूले, यहाँ को छ खाने, केही त देख्दैन। ज्ञानीले त के, ऊ त आँखा बन्द गरेर आफ्नो भित्र हेर्दछ। तर एउटा भक्त त पागल हुन्छ, ऊ त भोग लगाउँदछ। मैले हिजो अस्ति भने नि कि बारीबाट सबभन्दा पहिलो काँक्रा, मौसमी, सन्तरा, एप्पल्स जे पाउँछ पहिले परमात्मालाई चढाउँछ ल्याएर। तर निराकारवादीले त त्यहाँ केही पनि देख्दैन, यो पागल हुन् यिनीहरू भन्छन्। तर कृष्ण भन्नुहुन्छ, मेरो स्वरूपलाई जसले म मानेर पूजा गर्दछ, म प्रति आसक्त हुन्छ, त्यसलाई उद्धार म स्वयंले उद्धार गर्छु। अहम एव, म नै उद्धार गर्नेवाला हुन्छु। बस, अब अर्को श्लोकमा प्रवेश गरौँ। तर यति हुने भएपछि त्यसका लागि प्रयत्न चाहिँ कसरी गर्ने त? अब त्यो सगुण भक्ति यानि मयि आवेशित शब्द, दुईटा शब्द याद राख्नु होला, अव्यक्त सक्त चेतसाम मयि आवेशित चेतसाम, ममा जसको चित्त आसक्त। अब कृष्णमा आसक्ति बढाउनका लागि के गर्ने भन्दा भक्ति गर्ने। कसरी भक्ति गर्ने त भन्दाखेरि अब आउनुहोस् भक्तिका, अब सुरु भयो वास्तवमा भक्ति कसरी गर्ने भनेर। श्लोक नम्बर 8, मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशयः। यो जुन 8वां श्लोक छ यसको नाम हो समर्पण योग। भक्तिको एउटा तीव्रतम शब्द हो यो। अब यहाँ के भन्दै हुनुहुन्छ, अघि श्लोक हामीले पदच्छेद गरेका छौँ। मयि एव मन आधत्स्व, मयि, मयि भनेको ममा, कृष्ण भन्नुहुन्छ जसले ममा, मयि ममा, मनः आफ्नो मनलाई आधत्स्व राखेर, मनलाई मेरोमा राखेर, फेरि मयि भनेको ममा, मयि एव छ नि यतातिर सुरुवातमा मय्येव, मयि भनेको ममा, एव भनेको निश्चयले नै, बुद्धिम आफ्नो बुद्धिलाई निवेशय भनेको निवेश गरेर प्रवेश गराएर, अत यसका पछि, अत ऊर्ध्वम यति गरिसकेपछि अनि यसको पछि, अत ऊर्ध्वम भने यसको पछि, मयि एव, मय्येव तल्लो लाइनमा, मयि एव त्यो भक्त ममा नै निवसिष्यसि निवास गर्नेछ, न संशयः यसमा कुनै पनि शङ्का गर्नु पर्दैन, शङ्काको कुनै पनि स्थान छैन। फेरि एउटा गजबको श्लोक प्रभुले भन्नुभयो, अर्जुन मेरोमा मनलाई स्थापना गर्नेवाला, मेरोमा नै निश्चित रूपले बुद्धिलाई प्रवेश गराउनेवाला, म निश्चित रूपमा तिमीलाई भन्दछु कि त्यो भक्त त्यसको पछि जसले यो दुईटा कुरो ध्यान दिनुहोला, भक्ति कसरी हुन्छ भन्ने, जसले मनलाई मेरोमा राखिदियो, बुद्धिलाई ममा समर्पण गरिदियो, यानि ममा प्रवेश गरायो। अब यसको पछि अत ऊर्ध्वम, यो संस्कृतमा यो शब्दको अर्थ हो अत ऊर्ध्वम, यसको पछि। जस्तो अब हामीले 8 श्लोक पढिसक्यौँ, अत ऊर्ध्वम, अब यसको पछि 9वां श्लोकमा प्रवेश गर्छौँ। अत ऊर्ध्वम माने यसको पछि त्यो भक्त मयि एव मेरोमा नै निवसिष्यसि निवास गर्दछ। मतलब के हो भन्दा अब त्यो भक्त भक्त रहँदैन, ऊ त म ब्रह्मविद ब्रह्मैव भवति, ब्रह्माकार वृत्ति भइसकेको हुन्छ। माने ऊ 24 घण्टा ऊ ममा नै निवास गर्दछ, यानि उसका हर धुकधुकी चलाउने वाला नै म हुन्छु, उसका प्राणका प्रत्येक स्पन्दनको ख्याल राख्ने वाला म हुन्छु, उसका शरीरको प्रत्येक जुन खुनको प्रवाह हुन्छ त्यसमा म प्राण बनिएर सञ्चार गरिरहेको हुन्छु। अब उसले केही पनि उसको त उसले गर्नुपर्ने काम गरिसक्यो, अब उसले हमेसा हमेसाको लागि सधैँको लागि मन मेरोमा राखिदियो, बुद्धि मेरोमा प्रवेश गराइदियो। अब ऊ मेरोमा समर्पण भयो, अब ऊ ममा समर्पित छ, ऊ ममा नै निवास गर्न थाल्यो, उसको निवास स्थान नै म भइसके। पहिलेको श्लोकमा भने अहम ब्रह्म, म नै ब्रह्म हुँ, म नै परमधाम हुँ। र न संशय, यसमा अर्जुन शङ्कालाई कोही स्थान छैन, यानि शङ्का गर्नु पर्दैन। हो कि त्यस्तो भक्तका लागि मृत्यु रूपी संसार सागरबाट तुरन्त प्रभुले पार गराउनुहुन्छ। यसमा कुनै हेर्नुहोस्, केही भक्तहरू लामो समयसम्म बाँच्दछन्, लामो समयसम्म बाँच्दछन्। ती भक्तहरूको जीवनमा शारीरिक दुःख पनि आउन सकेको हुन्छ, मानसिक सङ्कष्ट पनि कष्टहरू पनि आउन सकेको हुन्छ, पारिवारिक कष्टहरू पनि झेल्नु परेको हुन सक्दछ, समस्याहरू अनेक प्रकारले समस्याहरूले घेरिएको पनि हुन सक्दछ। अनि समाज यदि ठिक छैन भने, समाज यदि अत्यन्त भौतिकवादी छ भने त्यो अध्यात्मको भक्तलाई समाजबाट प्रताडित पनि गरेको हुन सक्दछ। अनेक प्रकारका कुरा हुँदाखेरि पनि उसको अन्तरलाई कसैले छुन सकेको छैन, ऊ अन्तरबाट अलमस्त हुन्छ। मुझे मेरी मस्ती कहाँ लेके आए। प्राणनाथजीले यसका लागि भन्नुभयो, आँखें खोल तू आप अपने निरख धनी श्रीधाम, ले खुशबास याद कर बाँध गोली प्रेम का, प्रेमै में मगन होइए खुल्या दरवाजा धाम। उत जस्तो हामी राति सुत्ने बेलामा प्रभुलाई यसो कपडा लगाएर पौडाउने गरेर जब सुत्न जाने बेलामा लास्टमा हामी जुन पद बोल्दछौँ, सदा आनन्द मंगल में रहे, सदा आनन्द मंगल में रहे। अन्तिम पद, श्री छत्रसाल भजो धाम धनी को, और देवन सो क्या चाहिए। प्रणामी धर्मका तेस्रा गुरु जो भारतका बुन्देलखण्डका अप्रतिम योद्धा महाराजा धीराज छत्रसालजी हुनुहुन्थ्यो, प्राणनाथजीको परम भक्त, उहाँले बनाएको यो पद हो, यो चौपाईहरू। उनी भन्दछन्, छत्रसाल भज धाम धनीको, धाम धनी प्राण प्रियतम परमात्मा कृष्णको भजो माने भजन गर।
और देवन सो क्या चाहिए, अब अरू देवताहरूसँग काम के? जब प्रियतम परमात्मा नै हाम्रो भइसक्नु भयो भने, गुजरातीमा एउटा शब्द छ, बीजा देवो ने देवियो ने दीधा छोडी, बीजा देवो ने देवियो ने दीधा छोडी, मने कोई नी नथे परवाह हो लाज, कृष्ण भजन नो रंग लाग्यो। कृष्ण भक्तिको रंग लागिसकेपछि मने कोही नै नथी परवाह, मेरो निन्दा गरून्, चुगली गरून्, जे गरून्, I don't care, म आफूमा मस्त छु, मलाई मस्त छु। निवसिष्यसि यानि भगवानमा निवास गर्नुको अर्थ भले संसार सागरमा बसेको होस्। किरन्तनमा एउटा प्राणनाथजीले भन्नुभयो, रस मगन भई सो क्या गावे। त्यो रसको निष्पत्ति भएपछि, त्यो रसमा रसान्वित भएपछि, त्यो रसार्णवमा डुबिसकेपछि अब उसलाई केही पनि थाहा हुँदैन। बिचली बुद्ध मन चित्त मनुवा ताए शब्द सिधा मुख क्यों आवे। थाहा हुँदैन मतलब बेहोस होइन ऊ, पागल होइन ऊ, संसारका सबै कार्य ऊ गर्दछ, तर गरे तापनि उसको मन र बुद्धि केवल कृष्णमा हुन्छ। त्यस्तो भक्त, त्यो अवस्थालाई प्राप्त गरेको भक्त, उसले शरीर छोडेरै मुक्ति प्राप्त गर्नु पर्दैन, ऊ शरीरमा हुँदा हुँदै नै ऊ मुक्त हुन्छ, ऊ त्यसलाई जीवन मुक्त भनिन्छ। ओ खेल त प्रेमे पार पियासो। प्राणनाथजी भन्नुहुन्छ त्यो भक्त त पार, यो संसारबाट पार परमात्मासँग ऊ भित्रबाट खेलिरहेको हुन्छ। खेल त ऊ मस्त आनन्द भएर आफ्नो प्रियतमसँग रास खेलिरहेको हुन्छ। देखनको तन सागरमाई, दुनियाँले देख्दा उसको शरीर संसारमा हुन्छ। मतलब यही श्लोकको अर्थ यो हो कि त्यो भक्त जसले आफ्नो बुद्धिलाई र मनलाई मेरोमा आधान गर्यो राखिदियो, ऊ त मसँगै हुन्छ। ओ खेल त प्रेमे पार पियासो न संशय। हेर्नुहोस् न, जहाँ जहाँ यस्ता श्लोकहरू आउँछन् कृष्ण भन्नु, जस्तो इङ्ग्लिसमा एउटा वर्ड छ don't worry, बडो मिठो शब्द हो यो। Don't worry शब्द कसले भन्दैछ? एउटा आमाले सानो बालकलाई तिमी चिन्ता नगर, म छु नि। बाबाले स्कुल कलेज जाँदाखेरि बाबाले भन्नुहुन्छ, बाबु राम्रोभन्दा राम्रो पढ, चिन्ता नगर, म छु नि। अहिले तेरो बाउ जिउँदैछ, कमाउँदैछ तेरो बाउले, राम्रोभन्दा राम्रो पढ बाबु, म छु नि, म छु नि, मतलब don't worry. एउटा राम्रोभन्दा राम्रो मित्र छ, समर्थ छ भने आफ्नो मित्रलाई भन्छ, किन मित्र तिमी चिन्ता गर्दछौ, म छु नि, I am here, don't worry about this, म छु त। तपाईँ कृष्णलाई हेर्नुहोस्, भगवद् गीता पढ्नुहोस्, हेर्नुहोस् कृष्ण के भन्नुहुन्छ 18 अध्यायको 66वां श्लोकमा, सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज, मेरो शरणमा आऊ, अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि, तिमीलाई सम्पूर्ण पापबाट इमिडिएटली मोक्ष गरिदिन्छु। मा शुच, don't worry, मा शुच, चिन्ता नगर। यहाँ कृष्ण भन्नुहुन्छ न संशय, शङ्का गर्नु पर्दैन, तिमी निश्चित मान। यस्ता सुन्दर सुन्दर शब्द प्रभुले प्रयोग गर्नुहुन्छ। यसलाई पूर्ण समर्पण योग भन्ने। यसलाई हेर्नुहोस्, हामी जो प्रणामी धर्म अहिले स्वीकार गरेका छैनौँ, हामी जो सनातन धर्मका हामी पक्का भक्त छौँ, घर घरमा ओम जय जगदीश हरेको आरती हुन्छ, बडा प्रेमले ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट क्षण में दूर करे, ओम जय जगदीश हरे। अत्यन्त प्रेमले, अत्यन्त भावले यो आरती हामी गाउँदछौँ। त यो आरती गाउँदाखेरि हामी के गाउँछौँ? जो ध्यावे फल पावे, दुख बिनसे मन का, सुख सम्पत्ति घर आवे, कष्ट मिटे तन। त्यसकारण त प्रभुलाई हेर्नुहोस् त कस्तो ठुलो कुरो छ। हस्पिटलमा जाने बित्तिकै बिल चालु हुन्छ। दुखीले कुन हस्पिटल जाने, धनीले कुन हस्पिटल जाने, मिटर चालु भइहाल्छ। तर परमात्मा कस्तो खालको इन्स्योर्ड हुनुहुन्छ। सुख सम्पत्ति घर आवे, कष्ट मिटे तनका। मात पिता तुम मेरे, शरण ग्रहूं किसकी। अब कसको शरण ग्रहण गर्ने? तुम बिन और न दूजा, आश करूं किसकी। तपाई नै त मेरो सब कुरो हो। कमसेकम आरती ननिभिन्जेलसम्म त यो भाव रहन्छ हामीलाई। यानि त्यो दियो तेल कति हालेको छ, आरती ननिभुन्जेलसम्म, आरती बलुन्जेलसम्म हामीलाई भाव रहन्छ। घन्टी बजाएर बडा प्रेमले तुम बिना और न दूजा, आश करूं किसकी। त्यो 2-4 मिनट पछि त फेरि कति छन् कति छन् घरमा, त्यतिखेर तुम बिना और न दूजा शब्द आउँदैन, त्यहाँ त अरू नै छन् सबै। तुम पूर्ण परमात्मा, तुम अंतर्यामी, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। तुम करुणा के सागर, तुम पालन करता, तुम पालन करता, दीन दयालु कृपालु। अलिकति परिवर्तन गरेको छ। कृपा करो भरता, तुम हो एक अगोचर, अगोचर भनेको नदेखिने, सबके प्राणपति, किस विध मिलो दयामय, तुमको मैं कुमति। ओम जय जगदीश हरे। यसमा त्यो शब्दै रहेछ, बाठो मान्छेले हालेछ। तन मन धन सब कुछ है तेरा, स्वामी सब कुछ है तेरा, तेरा तुझको अर्पण, तेरा तुझको समर्पण, क्या लागे मेरा, जय जगदीश हरे। हामी भन्छौँ तन मन धन तपाईँलाई अर्पण, तर कति सेकेन्ड कति मिनट छ। जब पर्मानेन्ट रूपमा यो आठौं श्लोक हामी भित्र उत्रिन्छ, ध्यान दिनु होला, यसको लागि जोगी बनिएर हिँड्नु भनेको होइन। पूर्ण संसारी गोपी जस्तो भएर, पूर्ण संसारी भएर एक पैसा पनि नलाग्ने मन र बुद्धि कृष्णमा समर्पण गर्ने। यति गर्दाखेरि स्वयं भगवान हामीमा बस्नुहुन्छ, हामी भगवानमा बस्दछौँ, निवास गर्नुहुन्छ, यसमा कोही शङ्का गर्ने स्थान छैन। यो पूर्ण समर्पण योग रूप साधनको वर्णन गर्नुभयो। अब 9 र 10 अनि 11 श्लोकमा यति गर्न सक्दौ न अल्टरनेट दिएको छ। जस्तो हामी इक्जाममा क्वेश्चन पेपर लिएर एन्सर दिन बस्दाखेरि अल्टरनेट हुन्छ नि, विकल्प, यो सकेन भने यो 10वटा प्रश्न हुन्छ, त्यसमा 4वटा या 5वटा गर्नुपर्छ होइन। त्यसरी नै प्रभु अल्टरनेट दिँदै हुन्छ। अब 9वां श्लोकमा अभ्यास योग, पछि अगाडि 10वां श्लोकमा भगवत अर्थ कर्म समर्पण गर्ने योग, अनि सर्वकर्म फलरूप फललाई त्याग गर्ने योग। यो अनेक साधनहरूको वर्णन श्री कृष्ण गर्दै हुनुहुन्छ र यी सबै कुराहरू पुनः हामी यसलाई अगाडि बढाउनेछौँ। तसर्थ आजको सत्सङ्गलाई यहाँ विश्राम गरौँ।